हेलो, नमस्ते। फेरि पनि तपाईहरुलाई यो मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई मैले केही समय अगाडिदेखि मेरो गार्डनमा धेरै प्लान्टहरूलाई चाहिँ प्रोपोगेट गरेको थिएँ अनि कति धेरै प्लान्टहरूलाई चाहिँ रिपोट गरेको थिएँ। त्यही भिडियोहरू चाहिँ मैले डकुमेन्ट गरेर राखेको भिडियोलाई चाहिँ मैले आज तपाईहरुमा चाहिँ सेयर गर्दैछु। यो भिडियो मैले कुन कुन प्लान्टहरू प्रोपोगेट गरेँ, रिपोटिङहरू चाहिँ गरेको छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यो स्पाइडर प्लान्ट तपाईहरुको गार्डनमा पनि होला हैन। यो चाहिँ मलाई दिदीले पहिला नै ओर्लाबारीबाट पठाइदिएको थियो। यो प्लान्ट चाहिँ एकदमै हेल्दी भएको र यसको पट चाहिँ एकदम अलिकति सानो भएको कारणले गर्दा चाहिँ मैले अलिकति बिगर पटमा चाहिँ ट्रान्सप्लान्ट गरेको छु।
Summer wind blowing, feeling alive. Sunshine in my eyes, we'll thrive. Dancing on the sand, waves crash at our feet. Heat on our skin, summer's beat. Surfboards in our hands, we ride the tide. Underneath the palm trees, we feel alive. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. Running through the fields, chasing the sun, singing our hearts out, having fun. Jumping in the pool, laughter all around. Flames of passion, our hearts.
यो चाहिँ मलाई मेरो प्लान्टहरूको मनपर्ने लिस्टमा चाहिँ यो अर्को प्लान्ट रहेको छ। मैले यो प्लान्टलाई पनि मैले चाहिँ अलिक अगाडि रिपोट गरेको थिएँ। यो प्लान्टहरू चाहिँ मसँग अलिक धेरै भेराइटीको भएको कारणले गर्दा अलिक ठुलो यसरी पटलाई चाहिँ युज गरेको थिएँ। यो चाहिँ मेरो ब्युटिफुल क्यालेडियम प्लान्ट। यस्तो राम्रो राम्रो प्लान्टहरू चाहिँ यसको यो कलरहरू मलाई त यस्तो राम्रो लागेको है, कलरै राम्रो लागेको अनि हेर्दाखेरि पनि एकदम राम्रो देखिने भएको कारणले गर्दा चाहिँ मैले यसको चाहिँ धेरै भेराइटीको चाहिँ लिएको थिएँ। धेरै भेराइटी भएको कारणले गर्दा चाहिँ मलाई एउटै पटमा यसरी राख्दा चाहिँ यसको यो चाहिँ अझै राम्रो देखिन्छ होला भनेर चाहिँ मैले यसरी चाहिँ एउटै यो पटमा चाहिँ गमलामा चाहिँ यसरी लगाएको छु है त।
Feeling alive, sunshine in my eyes, we'll thrive. Dancing on the sand, waves crash at our feet. Heat on our skin, summer's beat. Surfboards in our hands, we ride the tide. Underneath the palm trees, we feel alive. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. Running through the fields, chasing the sun, singing our hearts out, having fun. Jumping in the pool, laughter all around. Flames of passion, our hearts astound, our hearts astound. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. Feel the beat, hear the call. Summer's energy, we've got it all. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. As the sun sets, we'll never forget.
Heat on our skin, summer beat. Surfboards in our hands, we ride the tide. Underneath the palm trees, we feel alive. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. Running through the fields, chasing the sun, singing.
त्यस्तै मैले चाहिँ यो एउटा फिलोडेन्ड्रनको भेराइटी सिल्भर सोर्डलाई पनि मैले चाहिँ रिपोट गरेको थिएँ। यो प्लान्ट चाहिँ मैले केही समय अगाडि शङ्खमूलबाट लिएको थिएँ। यो प्लान्ट चाहिँ यस्तो प्लास्टिकको कपमा भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिक ठुलै राम्रै गमलामै ट्रान्सप्लान्ट गरौँ भनेर चाहिँ मैले यसरी गरेँ। तर मलाई यो ट्रान्सप्लान्ट गर्ने बेलामा चाहिँ एकदमै डर लागेको थियो, मर्छ कि भनेर। तर यो बाँच्न चाहिँ म अहिले मेरोमा यो बाँच्न चाहिँ बाँचिराखेको छ। त्यति मजाले ग्रो भइसकेको पनि छैन, तर यसले माटोलाई चाहिँ जस नयाँ इन्भाइरोमेन्टमा चाहिँ मजाले एडजस्ट गरेर चाहिँ एडजस्ट चाहिँ गरिराखेको छ, तर त्यति मजाले चाहिँ थ्राइभ गरेको चाहिँ छैन अहिले मसँग। अहिले स्टिल यो चाहिँ छ। स्नेक प्लान्ट चाहिँ गिफ्ट भन्दा पनि यो दिदीले पठाइदिनु भएको। अहिले चाहिँ मेरोमा चाहिँ स्नेक प्लान्टहरू चाहिँ जम्मा गर्दा गर्दा यति धेरै भइसक्यो कि मेरो गार्डनभरि नै स्नेक प्लान्टहरू मात्रै छ क्या। अनि यो स्नेक प्लान्ट रोप्नको लागि चाहिँ मैले यो फुटिसकेको गमलालाई चाहिँ रियुज गरेको थिएँ। योभन्दा अगाडि पनि मैले यो पटलाई चाहिँ, यो गमला चाहिँ अरू नै प्लान्टहरू रोप्नको लागि चाहिँ प्रयोग गरेको थिएँ। फेरि यो स्नेक प्लान्टहरू चाहिँ अलिक धेरै बिरुवा भएको कारणले गर्दा अलिक ठुलो पटमै लगाइदिनु पर्यो भनेर चाहिँ मैले त्यो प्लान्टलाई चाहिँ अर्को गमलामा सारेर चाहिँ यो स्नेक प्लान्ट रोप्नको लागि चाहिँ मैले प्रयोग गरेको छु। यो मेरो अर्को मनी प्लान्टकै एउटा भेराइटी, मनी प्लान्टै हो यो चाहिँ। यसलाई पोथोजकै एउटा भेराइटी अन्तर्गतै पर्छ यो चाहिँ। तर अरू नर्मल मनी प्लान्टभन्दा यसको लिभ्सहरू चाहिँ अलिक ठुल्ठुलो छ। यो चाहिँ मैले योभन्दा अगाडि चाहिँ मैले देखेको थिइनँ होइन, तर यो चाहिँ मलाई उही दिदीले नै पठाइदिएको प्लान्ट हो। मैले चाहिँ यसको पुरानो सुकेको पातहरूलाई चाहिँ यसरी काटेर फालिदिँदैछु। साथै माटोलाई पनि अलिक लुज राख्नको लागि चाहिँ यसरी यसको माटोहरू चाहिँ कोट्याइदिँदैछु। तपाईँहरूले पनि यस्तो सुकेको पातहरूलाई चाहिँ नराख्दै बेस्ट हुन्छ। यसले एक त तपाईँको प्लान्टको लुक्स पनि राम्रो देखाउँदैन, अनि अर्को चाहिँ पुरै जति पनि आफ्नो यो प्लान्टहरूले चाहिँ आफ्नो ग्रोथलाई दिनुपर्ने एनर्जी चाहिँ उसले यता सुकेको पातहरूले पनि लिने भएको कारणले गर्दा यसको ग्रोथ चाहिँ राम्रो हुँदैन। त्यही भएर चाहिँ तपाईँहरूले सुकेको पातहरूलाई चाहिँ निकाल्नुहोस् है त। मैले यो यसको पातहरू चाहिँ यसरी निकालिदिइसकेपछि, राम्ररी गोडिसकेपछि अहिले चाहिँ यो मेरोमा यति लामो, यति ठुलो बुसी एकदम राम्ररी आइसकेको छ होइन। त्यसको चाहिँ म तपाईँहरूलाई, त्यो प्लान्ट चाहिँ म तपाईँहरूलाई पछि अरू कुनै भिडियोमा देखाउने छु है त। यो मसँग चाहिँ कहाँदेखि चाहिँ यो कालिन्चो प्लान्ट, यो फुल पनि रहेछ। यसलाई पनि मैले चाहिँ आज चाहिँ अर्कै नयाँ पटमा चाहिँ यसलाई चाहिँ ट्रान्सप्लान्ट गरेको छ है। यो तपाईँहरूले देख्नुभएको जति पनि यो प्लान्टहरूको चाहिँ कटिङ्सहरू, बिरुवाहरू चाहिँ मलाई सबै दिदीले पठाइदिएको हो। मैले यो समयमा चाहिँ यति धेरै फुल रोपेको छु कि एकै पटकमा चाहिँ मैले 50-60 भेराइटीको फुलहरू चाहिँ, प्लान्टहरू चाहिँ रोपेको रहेछ। अनि त्यतिखेर रोपेको प्लान्टहरू चाहिँ, फुलहरू चाहिँ अहिले मसँग बाँच्नेहरू चाहिँ अहिले धेरै ठुल्ठुलो भइसकेको छ। अनि अरू नबाँच्नेहरू चाहिँ सबै त सक्सेस भएन, तर धेरै जसो चाहिँ सक्सेस भएको छ होइन। अहिले चाहिँ मेरोमा जति पनि बाँच्यो मजाले ग्रो भइरहेको छ यो प्लान्टहरू। आज मैले यो कम्पाइल गरेको भिडियोहरू चाहिँ जति पनि तपाईँहरूलाई चाहिँ सेयर गरेको छु, यो सबै मेरो गार्डनिङको बिगिनिङ फेजमा चाहिँ लिएको भिडियोहरू हो। त्यही भएर चाहिँ धेरै जसो भिडियोहरू चाहिँ यो प्रपोगेसनहरू होइन, अनि रिपोटिङहरू नै छ। मैले चाहिँ धेरै प्लान्टहरूलाई चाहिँ यसको कटिङ्सहरूबाट चाहिँ होइन, माटोमा अनि त्यस्तै मैले चाहिँ पानीमा पनि धेरै त्यो आफूलाई कस्तो हुँदो रहेछ भनेर एक्सपेरिमेन्ट गर्नको लागि पनि धेरै प्लान्टहरू चाहिँ मैले लगाएँ। अनि त्यसमा चाहिँ पानीमा पनि म्याक्सिमम् कटिङ्सहरू चाहिँ पानीमा पनि सर्भाइभ गर्दो रहेछ भनेर चाहिँ मेरो त्यतिखेरको चाहिँ पानीमा मैले जति पनि प्लान्टहरूलाई चाहिँ प्रपोगेट गरेको छु, त्यो मजाले सक्सेस भएको छ। त्यस्तै अब यो पर्लाइटमा मैले जति पनि प्लान्टहरू लगाएँ, पर्लाइटमा चाहिँ मैले त्यति राम्ररी चाहिँ ग्रो गर्न सकिनँ, तर सोइल र वाटरमा चाहिँ 100% जस्तो नै सक्सेस चाहिँ भएको थियो। मैले जति पनि प्लान्टहरूलाई चाहिँ प्रपोगेट गरेको थिएँ। अनि अहिले चाहिँ यो मैले प्रपोगेट गरेको यो सिङ्गोनियम, त्यतिखेर प्रपोगेट गरेको सिङ्गोनियमहरूको यो भेराइटीहरू चाहिँ अहिले मजाले एकपटक पातहरू चाहिँ मैले रोपेको यो पातहरू चाहिँ कम्प्लिटली ड्राई भएर चाहिँ मऱ्यो, तर पछिबाट चाहिँ त्यसको अहिले नयाँ लिभ्सहरू चाहिँ मजाको हेल्दी लिभ्सहरू चाहिँ आएर चाहिँ यो एकदम सक्सेस भइसकेको छ। यदि तपाईँहरू पनि कुनै प्लान्टहरूलाई चाहिँ प्रपोगेट गर्ने विचार गरिराख्नु भएको छ भने तपाईँहरूले जुनै पनि प्लान्टहरूलाई चाहिँ होइन, प्लान्टहरूको हाँगाहरूबाट चाहिँ यसलाई पानीमा, माटोमा मजाले प्रपोगेट गर्न सक्नुहुन्छ है। विशेष गरेर यो सिङ्गोनियमहरू त अझ मजाले सर्भाइभ गर्छ, राम्ररी सक्सेस हुन्छ। यो फुल चाहिँ मेरो गार्डनको चाहिँ होइन, यो फुल चाहिँ मेरो दिदीले अस्ट्रेलियाबाट उहाँको फुल मन पराउने प्लान्ट लभर बहिनीलाई चाहिँ खिचेर पठाइदिनु भएको छ। If you are watching this video, thank you, thank you so much.